साधारण चलनचल्तीको भाषामा भन्नुपर्दा पीएचडी पास गरेको व्यक्तिको योग्यता ठुलो कि 8 कक्षा पास गरेको व्यक्तिको योग्यता ठुलो भन्दा यसको उत्तर आउँछ पीएचडी पास गरेको। तर यही प्रश्नलाई नेपालको राजनीतिक भाषा र आँखाले हेर्दा यहाँ पीएचडी र 8 भन्दा पनि जसको हातमा राजनीतिको घुमाउने डन्डा छ उनी ठुलो भएको पटक पटक देखिँदै आएको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउनको लागि काठमाडौँको किर्तिपुरमा झन्डै 11 रोपनी जग्गा दान दिएको विषयलाई लिएर केही समय अगाडि मात्रै सामाजिक सञ्जाल र मिडियाहरूमा एमालेको चर्को आलोचना भयो। विपक्षी दल र आम जनताले गरिरहेको आलोचना खेप्न एमालेलाई धौधौ भइरहेको समयमा एमाले भित्रकै तीनजना नेताहरूले समेत यो कदमको विरोध गरेपछि एमाले र ओलीको लागि यो विषय ढुङ्गाको गाँस जस्तै बन्यो र तुरुन्तै एमाले ती तीनजना नेताहरूलाई स्पष्टीकरण सोध्यो र सोधिएको स्पष्टीकरणमा दुई नेता अर्थात् स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले बुझाइन्। त्यसैले गर्दा एमाले उनीहरूलाई 6 महिनाको लागि पार्टीबाट निलम्बन गरिदियो। तर एक नेता अर्थात् नेकपा एमालेको पूर्व उपाध्यक्ष भिम रावलले पार्टीको स्पष्टीकरणलाई समेत बेवास्ता गरेपछि हिजो बसेको नेकपा एमाले सचिवालय बैठकले रावललाई पार्टीको सङ्गठित सदस्य समेत नरहने गरी कारबाही गरिदिएको छ। अब यहाँ यी तीन नेताको कारबाहीलाई नेकपा एमाले अहिले स्पष्टीकरणको विषय देखाए पनि यसको वास्तविक कारण हो एमाले भित्र ओलीतन्त्र अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको एकल हैकम सिंहको पार्टीभित्र हाबी छ भन्ने स्पष्ट उदाहरण। पछिल्लो समय नेपालको राजनीतिलाई निहाल्ने हो भने यो कुरा सबै पार्टीमा लागू भएको देखिन्छ। जस्तै केही समय अगाडि मात्रै रासोपामा डाक्टर मुकुल ढकाल, अहिले एमालेमा डाक्टर भिम रावल, यस्तै त होइन तर अलिक फरक मत राखेको कारणले गर्दाखेरि माओवादीमा डाक्टर बाबुराम भट्टराई आदि इत्यादि। र यो बारे भिडियोमा अलिक पछि हामी कुरा गर्नेछौँ। अब फर्कौँ भिम रावलकै कथामा। नेकपा एमाले भित्र केपी शर्मा ओलीको खुलेर आलोचना र खबरदारी गर्न सक्ने छाती भएको एकमात्र नेता थिए भिम रावल। उनी एमालेलाई लोकतान्त्रिक पार्टी नै बनाइराख्नुपर्छ भन्नेमा विश्वास राख्थे र यही मान्यतालाई कायम गर्नको लागि उनले एमालेको 10औं महाधिवेशनमा ओलीको सामु खडा भएर आफूलाई अध्यक्ष पदको उम्मेद्वार समेत बनाएका थिए। यति मात्रै नभएर रावलले एमाले भित्र भइरहेको गलत कुराहरूको आत्मआलोचना र खबरदारी निरन्तर गरिरहन्थे र सिधै र सजिलो भाषामा भन्नुपर्दाखेरि उनले एमाले भित्र नेताहरूले गरिरहेको नराम्रो कुराहरू मिडिया सामु बाहिर ल्याइदिन्थे। आजको दिनमा यहाँ एमालेको कुरा मात्रै होइन, नेपालमा भएको कुनै पनि राजनीतिक दल वा स्वतन्त्र भनिएका उम्मेद्वारहरू जो कसैले पनि आफ्नो र आफ्नो पार्टीको कमी कमजोरी औल्याउनेहरूलाई मन पराउँदैनन्। अर्थात् आजको दिनमा हाम्रो देशमा एकजना पनि यस्तो व्यक्ति वा एउटा पनि यस्तो पार्टी छैन कि जसमा आफ्नो आलोचना सुन्ने हिम्मत होस्। जस्तै उदाहरणको लागि नेपाली काङ्ग्रेसभित्र डाक्टर सुनिल शर्मा छन्, जसले आफ्नै पार्टीभित्रको शीर्ष नेताहरूको बेला बेला आलोचना गरिरहन्छन्। सम्भवतः उनले 2084 सालको चुनावमा सांसदको लागि टिकट नै नपाउन सक्छन्। यदि पाइहाले पनि आफ्नै पार्टीभित्रबाट उनलाई हराउन सक्दो लाग्ने पक्का देखिन्छ। यस्तै केही समय अगाडि मात्रै रासोपामा डाक्टर मुकुल ढकालले पनि रवि लामिछाने र केही अन्य कोर टिमको विरोध गरेकै कारणले गर्दा उनको पनि यही अवस्था भएको थियो। यस्तै जनयुद्धमा सँगै लडेका डाक्टर बाबुराम भट्टराई पनि माओवादीभित्र खास गरी प्रचण्डको बारेमा फरक मत राखेकै कारणले गर्दा आज न यताको न उताको अवस्थामा पुगेका छन्। र यस्तै अहिले फेरि नेकपा एमाले भित्र डाक्टर भिम रावलको पनि उस्तै हालत बनेको छ। यसको अर्थ के हो भने आजको दिनमा नेपालको कुनै पनि राजनीतिक दलमा दलको नेतृत्वको कमी कमजोरी विरुद्ध खुलेर बोल्ने अवस्था नै छैन भन्ने हो। अब अहिले तपाईँ कुनै पनि राजनीतिक दलको कार्यकर्ता हुनुहुन्छ भने यी माथि नाम लिएका दलहरूमा तपाईँलाई त्यो विषय नलाग्न सक्छ, तर हामी बाहिरबाट कुनै पनि राजनीतिक दलको पार्टी सदस्यता नलिकन स्वतन्त्र आँखाले हेर्दाखेरि चाहिँ अहिले नेपालमा चाहे त्यो स्वतन्त्र आएका भनिएका व्यक्ति होस्, चाहे त्यो चाहिँ कुनै पनि राजनीतिक दल होस्, कुनै पनि व्यक्तिले आफ्नो आलोचना सुन्ने 1% पनि हिम्मत गर्दैन। अनि उनका कार्यकर्तालाई के लाग्छ भने आफ्नो नेताको बारेमा नेता कुनै कमी कमजोरी बाहिर ल्याइदियो भने होइन मेरो नेता त सबै क्लिन एन्ड चिट छ, मेरो नेता राम्रो छ, यसले झुट बोल्यो, यो गलत बोल्यो, यो कुनै पार्टीको झोले हो भन्ने ट्याग भिराइदिन्छन्। मेरै कुरा गर्नुहोस्, मलाई पनि कहिले रासोपाको झोले बनाइदिन्छ, कसैले कसैले मलाई एमालेको झोले बनाइदिन्छ, मलाई कसैले होइन कसैले मलाई तपाईँको माओवादीको झोले बनाइदिन्छ, काङ्ग्रेसको चाहिँ अहिलेसम्म कसैले भनेको सुनेको छैन, तर यी फरक फरक व्यक्तिहरूको झोले बनाइदिन्छ, कहिले बालेनको झोले भन्छ, कहिले हर्केको झोले भन्छ। हामीले बाहिरबाट जे देख्यौँ त्यही भन्ने हो। र एउटा कुरा नेपालको राजनीतिमा त्यो चाहे नेता होस् चाहे कार्यकर्ता होस्, सबैले के चाहिँ बुझ्न जरुरी छ भने तपाईँको नेता पनि मान्छे हो, हामी जस्तै मान्छे हो, तपाईँको नेताभित्र पनि कमी कमजोरीहरू हुन्छन् र त्यसको खबरदारी गर्दाखेरि त्यो खबरदारी गर्ने व्यक्तिलाई उल्टो कार्यकर्ताहरूले लखेट्न थाल्यो भने चाहे त्यो पार्टी होस् चाहे त्यो व्यक्ति होस् 100% दुर्घटनामा जान्छ र त्यसको भविष्य गतिलो हुँदैन भन्ने कुरा चाहिँ सबै दल सबै व्यक्तिका कार्यकर्ताहरू समर्थकहरूले बुझ्न आवश्यक छ। यो विषयमा तपाईँको विचार के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।